नमस्कार, नेपालीमा हेल्प युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा हामीले सिक्नेछौँ वा जान्नेछौँ मोबाइल अत्याधिक चलाउँदा हुने 15 हानि नोक्सानी र यसबाट बच्ने 10 उपाय। यदि यो जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी पुरा भिडियो हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। थाहा छ तपाईँहरूले अझै गर्नुभएको छैन, किनभने मेरो च्यानलको सब्सक्राइब धेरै कम छ, होइन? खैर केही छैन, बकवास धेरै भयो, अब सिधै कन्टेन्टमा प्रवेश गरौँ। प्रयोग हाम्रो दैनिक जीवनमा हानिकारक हुन सक्ने 15 कारणहरू। मोबाइल फोनहरू हाम्रो दैनिक जीवनको अभिन्न अङ्ग बनेका छन्, जसले सुविधा र कनेक्टिभिटी प्रदान गर्दछ। यद्यपि मोबाइल फोनको अत्यधिक प्रयोगले हाम्रो शारीरिक, मानसिक र भावनात्मक कल्याणमा हानिकारक प्रभावहरू हुन सक्छ। अत्यधिक मोबाइल फोन प्रयोग हानिकारक हुन सक्ने 15 कारणहरू यहाँ छन्। शारीरिक स्वास्थ्य समस्याहरू। 1. घाँटी तनाव र पीडा। निचेर हेर्दै मोबाइल फोनको लामो समयसम्म प्रयोगले घाँटी तनाव र पीडा निम्त्याउन सक्छ, जसलाई टेक्स्ट नेक भनिन्छ। 2. आँखाको तनाव र सुक्खापन। लामो समयसम्म स्क्रिनहरूमा हेर्दा आँखाको तनाव, सुक्खापन र धमिलो दृष्टि हुन सक्छ। 3. निद्रा विघ्न। मोबाइल फोनबाट उत्सर्जित निलो प्रकाशले निद्रा ढाँचाहरूमा बाधा पुर्याउन सक्छ, जसले निद्राविहीनता र थकान निम्त्याउँछ। 4. पुनरावर्ती तनाव चोटहरू। मोबाइल फोनमा निरन्तर टाइपिङ र स्वाइपिङले कार्पल टनल सिन्ड्रोम जस्ता पुनरावर्ती तनाव चोटहरूमा योगदान पुर्याउन सक्छ। 5. श्रवण शक्ति हानि। मोबाइल फोनलाई उच्च भोल्युममा प्रयोग गर्नाले श्रवण शक्तिमा क्षति पुर्याउन सक्छ र समयसँगै श्रवण शक्ति हानि हुन सक्छ। मानसिक र भावनात्मक स्वास्थ्य समस्याहरू। 6. ध्यानाकर्षण र कम फोकस। निरन्तर सूचनाहरू र सन्देशहरू जाँच गर्ने इच्छाले ध्यान विचलित हुन सक्छ र हातमा भएका कार्यहरूमा ध्यान कम गर्न सक्छ। 7. सामाजिक एकान्त। अत्यधिक मोबाइल फोन प्रयोगले सामाजिक एकान्त र अरूसँग आम्ने सामने अन्तर्क्रिया कम हुन सक्छ। 8. अङ्गवैद्य र अवसाद। अत्यधिक स्क्रिन समयले विशेष गरी युवाहरूमा चिन्ता र अवसादको बढ्दो स्तरसँग जोडिएको छ। 9. फोमो, छुट्ने डर। निरन्तर जडित रहने आवश्यकताले फोमोको भावना सिर्जना गर्न सक्छ, जसले चिन्ता र तनाव निम्त्याउँछ। 10. नकारात्मक आत्मतुलना। सामाजिक सञ्जालमा चित्रण गरिएका अरूको आदर्श संस्करणसँग आफूलाई तुलना गर्नाले नकारात्मक आत्मतुलना र कम आत्मसम्मान निम्त्याउन सक्छ। व्यवहारगत र जीवनशैली समस्याहरू। 11. व्यसन। अत्यधिक मोबाइल फोन प्रयोगले व्यसनी हुन सक्छ, जसले बाध्यकारी व्यवहार र विच्छेद लक्षणहरू निम्त्याउँछ। 12. उत्पादकता कम हुनु। मोबाइल फोनबाट निरन्तर विचलित हुँदा उत्पादकता कम हुन सक्छ र शैक्षिक वा व्यावसायिक प्रदर्शनमा बाधा पुर्याउन सक्छ। 13. असुरक्षित ड्राइभिङ। ड्राइभिङ गर्दा मोबाइल फोन प्रयोग गर्नु दुर्घटनाको प्रमुख कारण हो र गम्भीर चोटपटक वा मृत्यु निम्त्याउन सक्छ। 14. सम्बन्ध समस्याहरू। अत्यधिक मोबाइल फोन प्रयोगले सम्बन्धहरूमा तनाव सिर्जना गर्न सक्छ र सञ्चार समस्याहरू निम्त्याउन सक्छ। 15. बालबालिकामा नकारात्मक प्रभाव। मोबाइल उपकरणहरूमा अत्यधिक समय बिताउने बालबालिकाहरूले विकासात्मक ढिलाइ र व्यवहारगत समस्याहरू अनुभव गर्न सक्छन्। अत्यधिक स्क्रिन समयसँग सम्बन्धित नकारात्मक परिणामहरूबाट बच्न हाम्रो मोबाइल फोन प्रयोगको बारेमा सचेत हुनु र ब्रेकहरू लिनु महत्त्वपूर्ण छ। सीमाहरू स्थापना गरेर र मोबाइल फोनहरू मध्यम रूपमा प्रयोग गरेर हामी प्रविधिको फाइदा उठाउन सक्छौँ र यसको सम्भावित हानिलाई कम गर्न सक्छौँ। मोबाइल फोनको लतबाट मुक्ति पाउने उपायहरू। मोबाइल फोनको लत आजको डिजिटल युगमा बढ्दो चिन्ता हो। यदि तपाईँ आफ्नो उपकरणमा अत्यधिक समय बिताउनुहुन्छ भने यहाँ लतबाट मुक्त हुन मद्दत गर्ने केही रणनीतिहरू छन्। 1. आफ्नो ट्रिगरहरू पहिचान गर्नुहोस्। आफ्नो प्रयोग ढाँचाहरू बुझ्नुहोस्। तपाईँ कहिले र किन फोनमा पुग्नुहुन्छ भन्नेमा ध्यान दिनुहोस्। के कुनै विशिष्ट परिस्थिति वा भावनाहरूले अत्यधिक प्रयोगलाई ट्रिगर गर्छ? 2. सीमाहरू र सीमाहरू सेट गर्नुहोस्। समय प्रतिबन्धहरू। प्रत्येक दिन फोन प्रयोग गर्ने लागि विशिष्ट समय सीमाहरू स्थापित गर्नुहोस्। तपाईँलाई जवाफदेही बनाउन एपहरू वा टाइमरहरू प्रयोग गर्नुहोस्। नो फोन जोनहरू। भोजन, सुत्ने समय वा सामाजिक भेलाहरू जस्ता विशिष्ट क्षेत्रहरू वा समयहरूलाई नो फोन जोनहरूको रूपमा तोक्नुहोस्। 3. अस्वस्थ बानीहरू प्रतिस्थापन गर्नुहोस्। विकल्पहरू फेला पार्नुहोस्। तपाईँले रमाइलो गर्ने र अत्यधिक फोन प्रयोगको लागि प्रतिस्थापन गर्न सक्ने गतिविधिहरू पहिचान गर्नुहोस्, जस्तै पढ्न, व्यायाम गर्न वा प्रियजनहरूसँग समय बिताउन। 4. डिजिटल डिटक्स। ब्रेकहरू लिनुहोस्। केवल केही घण्टा भए पनि नियमित रूपमा आफ्नो फोनबाट ब्रेक लिनुहोस्। डिजिटल डिटक्स हप्तान्तहरू। प्रविधिसँगको आफ्नो सम्बन्धलाई रिसेट गर्न एक हप्तान्त वा लामो समयको लागि पूर्ण डिजिटल डिटक्स लिनुहोस्। 5. सचेतता र आत्मचेतना। माइन्डफुलनेस अभ्यास गर्नुहोस्। आफ्ना विचार र भावनाहरूको बारेमा थप सचेत हुन ध्यान वा गहिरो श्वास प्रश्वास जस्ता माइन्डफुलनेस विधिहरू अभ्यास गर्नुहोस्। नकारात्मक विचारहरू चुनौती दिनुहोस्। अत्यधिक फोन प्रयोग गर्ने नकारात्मक विचार वा भावनाहरूलाई पहिचान गर्नुहोस् र चुनौती दिनुहोस्। 6. समर्थन खोज्नुहोस्। कसैसँग कुरा गर्नुहोस्। आफ्ना सङ्घर्षहरू साथीहरू, परिवार वा थेरापिस्टसँग साझा गर्नुहोस्। सहयोगी समूहहरूमा सामेल हुनुहोस्। यस्तै चुनौतीहरू सामना गरिरहेका अन्य व्यक्तिहरूसँग सम्पर्क गर्नुहोस्। 7. प्रविधि समाधानहरू। एप प्रतिबन्धहरू।
एप प्रयोग र स्क्रिन समय सीमित गर्न अभिभावकीय नियन्त्रण एपहरू वा उपकरण सेटिङहरू प्रयोग गर्नुहोस्। ग्रे स्केल मोड। यसको दृश्य अपिल कम गर्न र यसलाई कम आकर्षक बनाउन आफ्नो फोनमा ग्रे स्केल मोड सक्रिय गर्नुहोस्। 8. स्वस्थ विकल्पहरू फेला पार्नुहोस्। शौकहरूमा संलग्न हुनुहोस्। स्क्रिन समय समावेश नगर्ने शौक र रुचिहरू पछ्याउनुहोस्। बाहिर समय बिताउनुहोस्। प्रकृतिबाट आनन्द लिनुहोस् र बाहिरी गतिविधिहरूमा संलग्न हुनुहोस्। 9. धैर्य र दृढता देखाउनुहोस्। प्रगतिमा समय लाग्छ। मोबाइल फोनको लतबाट मुक्त हुन समय र प्रयास लाग्छ। आफूसँग धैर्य गर्नुहोस् र सानो विजयहरू मनाउनुहोस्। 10. व्यावसायिक सहायता खोज्नुहोस्। थेरापी। यदि तपाईँ आफ्नै लतबाट मुक्त हुन सङ्घर्ष गरिरहनु भएको छ भने एक थेरापिस्ट वा परामर्शदाताबाट व्यावसायिक सहायता खोज्नुहोस्। आफ्नो लागि उत्तम काम गर्ने र परिवर्तन गर्दा आफूसँग धैर्य गर्नु महत्त्वपूर्ण छ। यी थिए 15 मोबाइल चलाउँदा हुने नोक्सान र 10 मोबाइल चलाउने बानीबाट बच्ने तरिका। यदि यो जानकारी मन पर्यो भने नेपालीमा हेल्प युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि अन गर्नुहोला, ताकि अर्को यस्तै जानकारीका भिडियोको जानकारी नोटिफिकेसनको माध्यमबाट सबभन्दा पहिले लगातार पाइरहन सक्नुहुनेछ। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।